यसो यता सुन्नुहोस् त, धरतीमै पहिलोपल्ट अन्न रोपेर उब्जाउन सिकाउने दाजुको गाउँबाट तोरी पेलेर तेल निकाल्न सिकाउने मामाको गाउँसम्मको यात्रा गराउँदैछौँ आज तपाईँलाई। शिवजीले ध्यान गरेको, पद्मसम्भवले तपस्या गरेको र रैचाकुलेले मानव सभ्यताको सुरुवात गरेको खोटाङको पावन भूमि हलेसीबाट पूर्व हुइकिनेछौँ आज हामी।
यहाँ एउटा राम्रो ठुलो शालिग छ रैचाकुलेको। उहाँ तयामा र खयामाका भाइ थिए, माइती थिए।
जङ्गलका पातले नाङ्गो शरीर ढाक्ने, जङ्गलकै कन्दमूलले भोको पेट भर्ने हामी मान्छेलाई अन्नको एक दाना माटोमा गाडे हजार दाना फिर्ता आउने प्रकृतिको विज्ञान सिकाउने यी राईदाई र कपासबाट कपडा बुनी लाज ढाक्न सिकाउने यी दुई किराँती चेली तयामा र खियामाको वासस्थान तुवाचुङ उकाल्नेछौँ। पूर्व लागेको मध्य पहाडी राजमार्ग अझै पूर्व गई खोटाङको पुरानो बजार नुनथलाको हाट घुम्नेछौँ। रमाइलो हुर्लुङ बजार पार गरी मुडे डाँडामा पुगी रमाउनेछौँ अनि दिक्तेल बजार पुगी दुःख गर्न सिकाउने स्कुल शुभमलाई निहाल्नेछौँ। दिकु मामाले तेल पेलेर बनाएको यो दिक्तेल बजारलाई छोडी कता गए त ती दिकु मामा? अनि हलेसी महादेव दर्शन गरेपछि दिक्तेल आएर कालिका भगवतीको दर्शन नगरी किन पुरा हुँदैन हाम्रो मनोकामना? त्यो कुरा दिक्तेलको कालिका मन्दिर नै गई बुझ्नेछौँ। आउनुहोस्, हिन्दू, बौद्ध र किराँत त्रिधार्मिक मठ हलेसीबाट दिक्तेल कालिका पुगी हाम्रो मनोकामना पुरा गरौँ। यो हो खोटाङ जिल्लामा पर्ने नेपालकै भव्य र प्रख्यात धाम हलेसी। यहाँ ल्याई हलेसीको दर्शन परिक्रमा तपाईलाई हामीले यस अघिकै भागमा गराइसक्यौँ। हलेसी दर्शनपछि यसै खोटाङ जिल्लाको दिक्तेल बजार सिरानमा रहेको कालिका भगवतीको दर्शन पूजा गरेपछि मात्र दर्शन पूर्ण र मनोकामना पूरा हुन्छ भन्ने मान्यता छ। यसै मान्यतालाई पूरा गर्न अब हामी तपाईलाई लाँदैछौँ दिक्तेल कालिका। हलेसीलाई पछि छाड्दै हामी मध्य पहाडी लोकमार्ग पूर्वतर्फ अघि बढ्यौँ। पूर्व मेचीबाट पश्चिम महाकाली नै ठोकिने दोस्रो राजमार्ग हो यो। पूर्ण सम्पन्न हुन बाँकी नै छ। खोटाङ जिल्लाको भूमि हो यो, अत्यन्तै रमाइलो।
हामी हलेसीबाट 7 किलोमिटर यो मध्य पहाडी लोकमार्ग पार गरेर पूर्व लाग्दाखेरि एउटा स्थानमा आयौँ। हलेसी त्रिधार्मिक स्थानको एउटा अर्को किराँती धर्मसँग जोडिएको महत्त्वपूर्ण स्थान तुवाचुङ सेरोफेरो र तुवाचुङ डाँडा छ माथि। त्यहाँनिर मानव सृष्टिकै सभ्यता उत्पत्ति भएको ठाउँ भनेर मानिन्छ। यो सिँढी छ, यो सिँढीबाट माथि चढेर जाउँ र यसरी हलेसीबाट यहाँ आएर यो पनि दर्शन गरेर सिधै गएर दिक्तेलमा पुगेर कालिका भगवतीको दर्शन गरेपछि हाम्रो दर्शन र भाकल पूर्ण हुनेछ। चढौँ अहिलेलाई माथि तुवाचुङ डाँडातिर। यसरी उक्लिँदैछौँ हामी तुवाचुङ डाँडा। कति रमाइलो दिन छ, हुस्सेले अलिअलि स्वागत गर्दैछ। माथि पुग्ने, त्यहाँको इतिहास बुझ्ने, कसरी किराँती सभ्यता तथा मानव सभ्यताकै त्यहाँबाट सुरुवात भएको रहेछ भन्ने कुरा। र त्यसो गरेपछि यो हाम्रो एकदम गौरवको कुरा हो, हाम्रै पूर्वी खोटाङको यस्तो स्थानमा मानव सभ्यताको सुरुवात भएको ठाउँ हामीसँग छ।
आदिमकालमा मृतक मातापिता दिलुङदुङमा र पातीसुङका दुई छोरी तयामा र खियामा अनि एक छोरा रैचाकुले आफ्नो टुहुरे जीवन बिताउँदै यसै तुवाचुङ डाँडामा बस्दथे।
छ रैचाकुलेको। उहाँ तयामा र खयामाका भाइ थिए, माइती थिए। त्यो कालमा उनले शिकार गर्थे। कुनै पन्छी या ढुकुरलाई उनले मारेपछि त्यो ढुकुरले खाएको अन्न जमिनमा झरो र त्यहीँबाट अन्न उत्पन्न भयो र त्यसरी अन्न खेतीपातीको सुरुवात भएको किंवदन्ती छ। अब हामी जाँदैछौँ अलि मास्तिरको अर्को डाँडा, जहाँ चाहिँ दुई किराँती चेलीहरू तयामा र खयामाको शालिग पनि छ र उहाँहरूले कसरी वस्त्र सभ्यता सिर्जना गर्नुभयो भन्ने आकृतिहरू पनि त्यहाँ हामी देख्नेछौँ। यसरी उहिलेको सभ्यताको निशाना भएको ठाउँलाई संरक्षण गरेर राखिएको छ। भित्र हामी यसरी पस्छौँ। पसिसकेपछि यता केही आकृतिहरू छन् ढुङ्गाका। यहाँ लेखिएको छ रैचाकुले खोक्ची लिपा हेच्छा कुप्पा। यो किराँती भाषा हो। नाना तयामाको तान बुन्ने ठाउँ हो। यहाँ उनीहरूले यहाँ तान बुन्थे। सृष्टिको आदिमकालमा जुन दुईजना स्त्रीहरू थिए, तयामा र खियामा, उनीहरू बस्ने ठाउँ र बसेर कुराकानी गर्ने ठाउँ, भलाकुसारी गर्ने ठाउँ, सरसल्लाह गर्ने ठाउँ यही ढुङ्गा हो। उतिखेर रैचाकुले जुन चाहिँ भाइ थिए उनको केही सम्झनामा केही शिलाहरू यहाँ छ, केही इतिहास बोकेको छ यो शिलाहरूले भने यतापट्टि यो ढुङ्गामा दिदीबहिनीले तयामा र खियामाले तान लगाएर कपडा बुनेर कपडाको सिर्जना गरेका थिए। वस्त्र लाउने मान्छे भएपछि वस्त्र लाउनुपर्छ भन्ने प्रथाको उत्पत्ति गरेका थिए। त्यो तान बुन्ने ठाउँ ढुङ्गा यही नै हो। अब यो स्थानबाट पनि अझै हामी माथि चढ्दैछौँ। अर्को एउटा राम्रो रमाइलो डाँडा जहाँ चाहिँ ती किराँती चेलीहरूको प्रतिमा बनाइएको छ।
चाक्लुङ धिमा नाम गरेकी राक्षसनीले भकारीको सबै खानेकुरा खाइदिएपछि भाइ रैचाकुले धेरै दिनसम्म खान नपाएर भोकले मुर्छा पर्यो। भाइ मर्यो भनी दिदीहरू रुन थाले। तयामाको आँसुबाट रावा खोला बन्यो अनि खियामाको आँसुबाट तावा खोला।
ल यहाँनिर छ तयामा र खियामाको शालिग। दिदीबहिनी थिए किराँती चेलीहरू, उहाँहरूले यसो कोरीबाटी गर्दै गरेको राम्रो प्रतिमा शालिग बनाइएको छ। यही स्थान हो उहाँहरूले खेलेको कुदेको सभ्यताको सुरुवात गरेको स्थानै यही हो। एकदमै सुन्दर ठाउँ छ। हलेसी तुवाचुङ नगरपालिकाको तुवाचुङ डाँडो एकदमै रमाइलो छ।
रैचाकुलेको शरीरलाई घुङ्रायोको झ्यासले जमिनमा छोपी त्यहाँ एउटा केराको बिरुवा रोपी दिदीहरू माथि डाँडामा गएर सल्लाह गरे। अबको जीवन एक बहिनी लेकतिर गएर बिताउने, अर्की बहिनी तल बेसीतिर। यति सल्लाह गरी तयामा र खियामा चरा बनी आकाशबाट उडेर आआफ्नो गन्तव्यतर्फ लागे। लेकमा फुल्ने लिमचुङबुङ तपाईहरूलाई समर्पित गर्दै बाँकी कथा किराँती मिथकमा पढ्न आग्रह गर्दछु। तुवाचुङबाट अझै पूर्व लागि हामी खोटाङको पुरानो बजार अर्खौले आइपुगेछौँ।
यो बजार 2007 सालदेखि सुरु भएको, पहिले भव्य रूपमा लाग्थ्यो र यहाँ कटारीदेखि र कुम्भोकको सोलुदेखिको मान्छेहरू लेख बेसी मिलेको बजार थियो। अहिले सडक हरेक ठाउँमा पुगेको कारणले बजार कम छ। आज सोमबार भए तापनि यहाँ मान्छे कम आएको छन्, किन घर घर बाटो पुगेकोले। र यहाँ हाम्रो यो बजारमा नेवार समुदायको बाहुल्यता छ र अरू बाँकी रहेको दुई चार वार्डमा राई समुदायको बाहुल्यता छ र नवलपुर भन्ने हाम्रो यही वडामा पर्छ, त्यहाँ मगर समुदायको बाहुल्यता छ र यहाँ हामी जम्मा 4-5वटा जातहरू बराबरी समुदाय मिलेर बसेको अर्खौले।
अर्खौलेबाट करिब 3 किलोमिटर जति पार गरेर आइपुग्यौँ हामी यो बिजुले भन्ने सानो तथा सुन्दर बजारमा। हलेसी तुवाचुङको 11 नम्बर वडा पूर्वी अन्तिम बिन्दु यो बजारबाट तलको पाटोमा रमाइलो गाउँ बस्ती छन्। यहाँबाट उत्तर ओह्रालो लागे लामी डाँडा पुगिन्छ, अझ पर गए दुधकोशी किनारको गाउँ रबुवा पुगिन्छ, दक्षिण गए बुइपा भन्ने बजार पुगिन्छ, अझ दक्षिण झरे तामाकोशी किनारको रेगमिटार पुगिन्छ। बिजुलेबाट करिब 4 किलोमिटर पार गरी हामी आइपुग्यौँ सगरमाथा हाइवेको उत्पत्ति तथा अन्तिम बिन्दु माहुरे।
हलेसीबाट हामीले 22 किलोमिटर पार गरेर माहुरे भन्ने स्थानमा आयौँ। ठ्याक्कै अलि परतिरबाट हलेसी तुवाचुङलाई सकेर दिक्तेल रूपाकोट मजुवागढीमा टेक्यौँ। मध्यपहाडी लोकमार्ग यसो गएर अब 15 किलोमिटरमा हामीलाई यसले पुर्याउँछ दिक्तेल बजार। प्रत्येक अञ्चलमा अञ्चलको नामले एउटा हाइवे भए जस्तै, मेची कोशी भए जस्तै यो उहिलेको सगरमाथा अञ्चलमा पनि सगरमाथा हाइवे छ। यो हो तल हाम्रो महेन्द्र हाइवेको कदमाबाट सुरु भएर उकालो लागेको 97 किलोमिटरमा यो माहुरेमा मध्य पहाडी लोकमार्गमा ठ्याक्कै यसरी छुवाउँछ यो हाइवेले। र तपाईँहरू दिक्तेल या खोटाङ आउन चाहनुहुन्छ भने तलबाट कदमाबाट सुरु भएको यो सगरमाथा हाइवेबाट पनि आउन सक्नुहुन्छ। यहाँ आएर यता दिक्तेल, यता हलेसी। अब यो माहुरेबाट हामी लाग्दैछौँ पूर्व मध्य पहाडी लोकमार्ग दिक्तेलतिर।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
हामी आइपुग्यौँ है नुनथलामा। दिक्तेल रूपाकोट मजुवागढीको 13 नम्बर पर्ने रहेछ। मिठो चिया पाउँछ नुनथलामा, चिनी हालेको चिया भन्ने साथीहरूले। र यहाँ पस्छौँ, चिया पिउँछौँ र फेरि अगाडि बढ्छौँ।
चिनी हालेको
ए हौ साथी हो, लु भन्नु त के छ?
हजुर, ल हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ है यहाँको अध्यक्ष।
नमस्ते, 13 नम्बरको अध्यक्ष हो नि उहाँ। ओहो, चेलीबेटीलाई पनि नमस्ते। यो यति मिठो चिया चाहिँ के गर्दा बनिन्छ?
नुनथलाको चिया नै मिठो छ, नुनथला चियाको लागि प्रसिद्ध छ।
चिया थला भन्नुपर्छ अबदेखि, चिया थला।
चिया त।
ल, नुनथलाको मिठो चिया खाएर हामी लाग्यौँ। अब केही बेरमा मुडे भन्ने रमाइलो स्थान पुग्छौँ। एकदमै रमाइलो स्थान छ त्यो पनि। अनि त्यस पछाडि हामी पुग्छौँ दिक्तेल बजार। हुर्लुङ भन्ने ठाउँ आइपुग्यौँ। हुर्लुङ पनि एउटा रमाइलो ठाउँ हो। यो हुर्लुङबाट एउटा बाटो छुट्छ उता केपिलासगढी तथा अरू कुनै गाउँपालिका जाने बाटो। हुर्लुङ पार गर्दै हामी लाग्दैछौँ अझै अगाडि। अब भने ओह्रालो छ यहाँबाट। हामी आइपुग्यौँ मुडे भन्ने एउटा सुन्दर स्थान, जुन चाहिँ दिक्तेल रूपाकोट मजुवागढीको 2 नम्बरमा पर्दछ। यहाँबाट 5-7 किलोमिटरमा हामी दिक्तेल बजार पुग्छौँ, पुग्नै आँट्यौँ। एकदम राम्रो स्थान छ, थोरै हुस्सेले बाधा गरेको छ। यतापट्टि हिमालका लस्कर एकदमै मजाले देख्न सकिन्छ यहाँबाट। अब जाउँ, केही मिनटमै दिक्तेल पुगौँ, त्यहाँबाट बजारलाई निहालौँ अनि आराम गरेर भोलि बिहानै उठेर हामी मन्दिर दर्शन गर्छौँ, कालिका भगवती।
2018 साल वैशाख 1 गतेको प्रशासनिक पुनःसंरचना र 33 वटाबाट 75 जिल्ला बनाउने निर्णयसँगै जिल्लाका रूपमा मान्यता पाएको खोटाङको इतिहास पुरानो, भूगोल मनमोहक र संस्कृति अमूल्य छ। यसै खोटाङको सदरमुकाम दिक्तेल रूपाकोट मजुवागढी पालिका केन्द्र दिक्तेल अप्सराको ललाटमा सजिएको टीका जस्तो सुन्दर छ। हरेक प्रकारको अन्न फलाउने हाम्रा किराँती दाजुभाइ बीच पहिलोपल्ट तोरी फलाउने दिकु मामाले आफैले तोरी पेल्ने कोल पनि निर्माण गरे र पछि सबै गाउँलेले तोरी खेती थाले र दिकु मामाकैमा तोरी पेल्न ल्याउन थाले। अनि बन्यो यो गाउँको नाम दिकु मामाले तेल पेल्ने दिक्तेल। उता किराँती मुन्दुम मिथकमा पनि दिक्तेल कु दिक्तेल बुङचारी कु को उल्लेख पाइन्छ।
हलेसीबाट 37 किलोमिटरको यात्रा तय गरेर हामी दिक्तेलमा आइपुग्यौँ। करिब 1 देखि 1.5 घन्टा लाग्यो हामीलाई बाटोमा आउनलाई। यहाँ आइपुग्दा मौसम खुलेको छ, अघि बाटोमा थोरै अप्ठ्यारो पारेको थियो हुस्सेले। अब यो प्रवेशद्वार हो दिक्तेल बजारको र यो सिधै मार्ग हो मध्यपहाडी लोकमार्ग पूर्व जाने। यहाँ दिक्तेल आइपुग्यौँ। अब साँझ पनि पर्न लाग्यो, दिन लगभग गइसक्यो। कतै वासस्थानमा हामी बस्छौँ र तपाईँहरूलाई भोलि बिहानै उठाएर दिक्तेल बजार देखाउँदै देखाउँदै माथि कालिका भगवती मन्दिर दर्शन गराउनेछौँ।
दिक्तेल बजार नपसी बाटैबाट 1 किलोमिटर पूर्वमा रहेको शुभमलाई रोज्यौं आजको हाम्रो गुण।
यहाँनिर आयौँ शुभम क्याफे एन्ड होमस्टे। यो ठाउँ हो हाम्रो मदन राईको। हामी ठ्याक्कै आइपुग्यौँ यो सोल्मामा शुभम। त्यहाँ दिक्तेल बजारदेखि 1 किलोमिटर जति पूर्वमा यो ठ्याक्कै राजमार्गमै छ, मजाले देखिन्छ शुभम क्याफे एन्ड होमस्टे। वासस्थान यता अगाडि पनि छ, यहाँ क्याफे छ र यहाँदेखि तलको जमिनमा पुरै शुभम फैलिएको छ।
हाम्रा कृषि वैज्ञानिक मदन राईको साम्राज्य सुभद्रा मदन फाउन्डेसन शुभम। मुख्यतः यो एउटा दुःख गर्न सिकाउने स्कुल हो। देशका सबै स्कुलले काम नगरेर किताबी शिक्षा रटाउँछन्, यो शुभमले चाहिँ काम गर्न सिकाउँछ, साथमा शिक्षा पनि। कृषिसँग जोडिएका हर कुरा हुन्छन् यहाँ, साथै होटेल पनि सञ्चालित छ।
अहिले हामीले चाहिँ यो सुभद्रा मदन फाउन्डेसन स्थापना गरेर यहाँ चाहिँ आर्थिक विकासको गतिविधिमा निकै लामो समयदेखि संलग्न रहिआएका छौँ र खास गरेर यसले चाहिँ खास अहिले चाहिँ शिक्षा केन्द्रित गतिविधि गरिरहेको छौँ। आर्थिक विकासको मूल मेरुदण्ड भनेको शिक्षा हो भन्ने हाम्रो पछिल्लो निष्कर्ष रहेको छ। र आर्थिक विकास गतिविधिमा किन आम नेपालीहरू लागेनन् भन्दाखेरि उत्पादन भनेको चाहिँ आर्थिक विकास भनेको उत्पादनमा आधारित हुने गर्दछ र उत्पादन गर्ने कुरा भनेको चाहिँ श्रममा आधारित हुँदछ, हैन, काम हैन, श्रम, मेहनत, पसिना बगाउने कुराहरू। तर नेपालको शिक्षा चाहिँ कस्तो भइदियो भने अहिले चाहिँ काम गर्ने भनेपछि त्यो सानो मान्छे हो र काम गर्नु भनेको चाहिँ त्यो चाहिँ नसक्नेहरूले काम गर्ने हो भन्ने जुन भाष्य विकास भयो पछिल्लो समय। आर्थिक विकासको चारवटा आधारहरू, पहिलो उत्पादनका आधारहरू पनि हामीले यहाँ राम्रोसँगले अभ्यास गरिरहेका छौँ र त्यो चाहिँ हामीले खेत तथा खेतबारी र यो पशु पन्छी फार्महरू स्थापना गरेर हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। र त्योभन्दा दोस्रो भनेको त्यसलाई चाहिँ प्रशोधन उद्योगहरू पनि, साना साना उद्योगहरू पनि हामीले स्थापना गरेका छौँ। त्यस्तै गरेर त्यसभन्दा पछाडि चाहिँ हामीले यहाँ जस्तै यहाँ हामीले देखिरहेको छौँ यो बजारमा हामीले चाहिँ यो मार्केट, यसको आउटलेटहरू पनि निर्माण गरेर अगाडि बढाइरहेका छौँ। र यसको चाहिँ सेवाको लागि होटल, रेस्टुरेन्टहरू, क्याफे, त्यस्तै गरेर हामीले चाहिँ विभिन्न ठाउँमा यसको चाहिँ शाखाहरू पनि स्थापना गरिसकेका छौँ र सबै ठाउँमा विद्यार्थीले नै यसको गतिविधिहरू गर्छन् र यसको सम्पूर्ण लेखाजोखाहरू विद्यार्थीले नै गर्छन् र यसबाट प्राप्त भएको चाहिँ नाफाहरू पनि विद्यार्थीमै वितरण गरिन्छ।
शुभममा हामी बिहानै उठ्यौँ र अब भने हामी तपाईँहरूलाई दिक्तेल बजार देखाउँदै कालिका भगवती दर्शन गर्न लाँदैछौँ। बिहानै छ, हामीले उठ्यौँ र पानी बाहेक केही पनि पिएको छैन। अगाडिपट्टि ठ्याक्कै मध्य पहाडी हाइवे, यहाँनिर हाम्रो बाइक रहेछ राति राखेको। साथीभाइहरू यसरी तयार हुँदैछन्, मिलन सर, मदन सर, अर्को के सर अरे, पूजन सर। ओहो, ल दिक्तेल बजारभन्दा थोरै माथि रहेको हाट डाँडामा आइपुग्यौँ हामी। शनिबार र बुधबार यहाँ भयानक तरिकाको हाट लाग्ने गर्छ, एकदमै भिड हुन्छ, मान्छेको बजार लाग्छ, रमाइलो खाले। अब यसै हाट डाँडाबाट हामी उकालो चढ्नेछौँ कालिका भगवतीको लागि। हाट डाँडाबाट थोरै हिँडेर हामी प्रवेशद्वारमा आयौँ भगवती मन्दिर चढ्ने। यहाँबाट चढिन्छ माथि।
यो अति नै रमणीय दिक्तेल बजारलाई तल छोड्दै उकालो कालिका मन्दिर चढ्दैछौँ हामी। मन्दिर उक्लिने सुविधायुक्त सिँढी पालिकाद्वारा बनाइएको छ। ठाउँ ठाउँमा बिसाउने चौतारी छन् भने सिँढीको छेउछाउ सुन्दर फुलहरू रोपिएको छ। मोटरको बाटो मोटरमा चढी मन्दिरको द्वारसम्म नै पुग्न सकिन्छ। हामीलाई भने यो सिँढी रमाइलो लाग्यो र उक्लिन थाल्यौँ।
ल है, बटङ टङ टङ चढिँदैछ। यहाँ एक प्रकारको भ्यू टावर जस्तो पनि यस्तो रमाइलो खाले निर्माण गरेको छ, अरू ठाउँभन्दा छुट्टै रकेटको सेपमा भएको। आहा,
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
ल माथि हामी आइपुग्यौँ। यहाँ विश्राम स्थल छ, यहाँनिर बुद्धेश्वर गुफा छ। तर हामी पहिला यताबाट गुफालाई दाहिने पारेर माथि चढ्छौँ, मन्दिर दर्शन गर्छौँ र यताबाट घुमेर आएर गुफा पसेर गुफाभित्र रहेको बुद्धेश्वर महादेवको पनि दर्शन गर्छौँ। हामी माथि आइपुग्यौँ यो उच्च डाँडोमा। यहीँ नै छ हाम्रो कालिका भगवती मन्दिर। यहाँ हामी थोरै देख्दैछौँ पछाडिपट्टि। ठुलो महत्त्व बोकेको छ। हलेसी दर्शन गर्न आउने तीर्थालुहरूले त्यहाँ दर्शन गरिसकेपछि दिक्तेल आएर कालिका भगवतीको दर्शन गरिसकेपछि दर्शन पूर्ण हुने जनविश्वास छ। त्यसै गरी त्यही अन्तर्गत हामीले हिजो दर्शन गऱ्यौँ हलेसीको र यहाँ आएर अब दर्शन गर्दैछौँ कालिका भगवतीको। एउटा पुरानो भण्डार घर जस्तो छ, यहाँनिर होम गर्ने स्थान छ र उतापट्टि छ प्रमुख मन्दिर कालिका भगवतीको।
अजङ्गको सिंहले पहरा दिएको, सातमुखे नागले सुरक्षा दिएको, 18 भुजामा अनेक शस्त्र र अस्त्रले सजिएकी मुकुटधारी सुन्दरी दुर्गा मातालाई यसै डाँडामा विराजमान सपना देखेपछि वीरेन्सी आचार्य बिहानै उठी आफ्ना राई साथी रणवीरलाई सुनाउन कुदे। उता रणवीरले पनि दुरुस्त सपना देखेको वीरेन्सीलाई बताएपछि आश्चर्य मान्दै यो अनकन्टार टाकुरामा दुर्गा माताको खोजीमा आए ती दुई मित्रहरू।
रणवीरले पनि मैले यस्तो यस्तो सपना देखेँ तपाईँलाई कहन आएको भन्नुभयो। बिरन्जीले पनि मैले पनि यस्तै सपना देखेर तपाईँलाई कहनु पर्यो भनेर आएको भन्ने कुरा भयो। अनि त्यो भएपछि अब गाउँमा अब कति थियो समाज, त्यो समाज खोजेर चाहिँ यस्तो यस्तो भयो, खोजाडी गर्न जाउँ भनेर आउँदा त्यस दिन पत्ता लगाउन नसकेपछि अब चाहिँ ल्याएको चाहिँ दुध धुपहरू के के थियो, अब त्यतै कता अब धुपधुवार गरेर यस्तो सपना भएको हो, हामीलाई साक्षात् देखिनु भएको हो भने भरे राति पनि सपना होस् भन्दाखेरि अनि भरे राति सपना होस् भन्दा अनि राति पनि त्यही खालको सपना देखेपछि यो ठाउँमा पुग्यो। योभन्दा यतापट्टि चाहिँ म दुई पाते दुधिलाको फेदमा चाहिँ रहेकी छु, अब मलाई सिंहले र नागले बेरेको छ, सिंहले रुँगिराखेको छ भन्ने कुरा भएछ। अनि भोलिपल्ट त्यस्तै सपना देखेर खोजाडी गर्न आउँदा पत्ता लागेपछि परैबाट धुपधुवार गरेपछि चाहिँ सिंहले र नागले छोडेर गएपछि अनि पूजाआजा गर्ने क्रममा चाहिँ अब सरसमाज बसेर चाहिँ अब बिरन्चीका सन्तानले चाहिँ पूजापाठ गर्ने, पूजाआजा गर्ने, अब रणवीरका सन्तानले चाहिँ रेखदेख गर्ने। यहाँ
सारा ब्रह्माण्डका रक्षता महादेव शिव अर्धनारेश्वर, आधा नर आधा नारी। महादेवको दर्शन हलेसीमा गरी यहाँ दिक्तेल आई कालिका दुर्गा माताको दर्शनपछि पूर्ण हुन्छ हाम्रो देव र देवीको दर्शन।
अब तपाईँको चाहिँ अब यो दर्शन गर्न आउनेहरूले चाहिँ हलेसीमा आउने दर्शकहरू चाहिँ तपाईँको हलेसी दर्शन गरेपछि यहाँ मझुवा कालिका भगवती दर्शन नगरिकन चाहिँ यहाँ दर्शन पुरा हुँदैन भन्ने एउटा विश्वास रहेको छ।
हामीले दर्शन गर्यौँ कालिका भगवतीको। अब दर्शन गरेर कालिका भगवतीसँगै तल भएको गोरेटो एक फन्का लाएर मन्दिरलाई दाहिने पारेर तलतिर जाँदैछौँ बुद्धेश्वर गुफा, जहाँ चाहिँ बुद्धेश्वर महादेवको बास छ। त्यो गुफाभित्र पस्छौँ र त्यहाँ पनि दर्शन गर्छौँ। हौ साथी हो, ल यहाँ आइपुग्यो हामी बुद्धेश्वर गुफा प्रवेशद्वार।
अब हामी यहाँबाट बुधेश्वर महादेव गुफाभित्र प्रवेश गर्दैछौँ। बुधेश्वर महादेव गुफाभित्रको अद्भुत दृश्यहरू अवलोकन गर्नको लागि
यसरी बत्ती पनि अलिकति बिग्रेको कारणले आज यसो भएको रहेछ। यहाँबाट हामी यसरी पसेपछि बाटो त ठिकै छ, मार्ग त। ओहो,
हामी गुफाभित्र प्रवेश गर्दैछौँ। भित्र निकै गह्रोसम्म रहेको छ भने यहाँ अहिले उज्यालो चाहिँ छैन, त्यसले गर्दा भित्र प्रवेश गर्न अलिकति चिप्लो पनि भएको कारणले केही कठिन महसुस भइरहेछ, तर त्यस्तो धेरै अप्ठ्यारो चाहिँ होइन।
फेरि यहाँनिर अब आयो उकालो, यसरी उकालो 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 आयो। ओहो ओहो, हौ गुरु जिन्दगीमा। अनि यो त अड्केँ त म त
अब चाहिँ यहाँबाट दुईवटा प्वालहरू
पख्नु, म तानिदिन्छु तपाईँलाई।
बटङ टङ तानेर यसरी आउँ त।
पर्दैन
ओहो ल आइपुग्यो ठाउँमा।
जाँदैछ।
यसरी यहाँनिर
तपाईँ थोरै तान्नु त।
बुधेश्वर गुफाभित्र प्रवेश गरिसकेका छौँ। यहाँ शिव पार्वतीको प्रतिमा छ। कुन कुन हो भनिदिनु त?
उहाँ शिवजी हो, उहाँ पार्वती,
गणेश र कुमार, उता गणेश
कुमार उहाँ हो। तर उहाँ धेरैलाई थाहा छैन होइन,
ए यो चाहिँ थाहा छैन कतिलाई
यता कुमार, यहाँ शिवजी यो शिला, यतापट्टि यहाँ पार्वती यो शिला।
धेरैलाई। शिवजी हजुर, पार्वती पार्वती ल्याउँछ।
ल बुद्धेश्वर गुफाभित्र हामी यसरी आइसकेको छौँ। साँगुरो गुफा छ, धेरै लामो छैन, यसरी अँध्यारो छ।
30 मिटर लामो होला
तल शिव पार्वतीको प्रतिमा छ शिलाको रूपमा र यता पछाडि कुमार र गणेशको प्रतिमा पनि छ। साँगुरो ठाउँ छ, यहाँभित्र बास गर्नुभएको छ बुद्धेश्वर महादेवले। यहाँ पूजा गरिन्छ भित्र पसेर। धेरै मान्छे त आउन सक्नुहुन्न, अलिकति गाह्रो गाह्रै छ। र यहाँ दर्शन पायौँ हामीले शिव र पार्वती, साथै गणेश र कुमारको पनि। यता कुमार, यहाँ गणेश।
नै।
गुफाहरू रहेका छन्।
अब
ल म झरौँ हजुर,
एकापट्टि
यताबाट हामी आएको हो भने अब
हामी
म झरेँ ल।
ल यहाँबाट निस्केर जानुपर्छ शिलालाई फन्का मारेर। हाम्रो दाजु गुरु यहाँबाट निस्किँदै हुनुहुन्छ। ओहो ल ल
हामीलाई त कालो पनि लाग्दैन के अरे।
परिक्रमा।
आइपुग्यौँ हामी दिक्तेल बजारभित्र, दिक्तेल रूपाकोट मजुवागढीको केन्द्र अथवा जिल्लाको पनि केन्द्र। पालिकाको प्राङ्गणमा आइपुग्दा थोरै नौलो कुरा जस्तो देख्यौँ। बाँसद्वारा निर्मित एउटा कटेरो छ। यो कटेरो चाहिँ यहाँ आउने महिला विशेष जो चाहिँ साना साना शिशुहरू लिएर आउनुहुन्छ उहाँहरूको लागि स्तनपान गराउने, शिशु भोकाउँदाखेरि यहाँभित्र बसेर शिशुलाई स्तनपान गराउने ठाउँ आफ्नै गाउँघरको बाँसद्वारा निर्माण गरेको रहेछ यो पालिकाले। साथै माथि यो पालिकाको प्रत्येक खण्डमा प्रत्येक भूभागमा के विशेष छ, के उत्पादन हुन्छ, त्यसैले चित्र बनाइएको छ यो पालिकाको। दिरुङको नगर कार्यालय प्रमुखको कक्षभित्र हामी बस्दैछौँ। रमाइलो कुरा, कति खुसीको कुरा, यहाँका प्रमुखले आफ्नो कक्षमा उहाँ बस्ने अथवा उहाँलाई भेट्न आउने पाहुना बस्ने, साथीहरू बस्ने सबै ठाउँ यही स्थानीय आफ्नो गाउँठाउँमा उत्पादन भएको बाँसद्वारा यसरी बनाउनु भएको छ। यो उहाँको टेबल हो, यो कुर्सी हो।
हलेसी धामबाट दिक्तेल सदरमुकाम आइपुग्नको लागि 37 किलोमिटर बाटो पर्दछ। जम्मा 45 मिनटमा हामी दिक्तेल आइपुग्न सक्दछौँ। पुरै बाटो एकदम राम्रो बाटो छ, पिच गरिएको छ। बिचमा नुनथला अत्यन्तै रमणीय ठाउँ छ, पर्यटकीय क्षेत्र छ। नुनथलाबाट सगरमाथा लगायत त्यहाँका नेपालका विभिन्न हिम श्रृङ्खलाहरू निहाल्न सकिन्छ। त्यसपछि अलिक पर आएपछि मुडे डाँडा, त्यो चाहिँ अत्यन्तै रमणीय ठाउँ छ। त्यहाँबाट चाहिँ दिक्तेल बजारको दृश्य, त्यसपछि अन्य पालिकाहरूको दृश्य हेर्न सकिन्छ। त्यहाँदेखि अलिकति मासतिर, मुडेभन्दा मासतिर रूपाकोट डाँडा, यो चाहिँ अत्यन्तै चर्चित र पर्यटकीय क्षेत्रको हिसाबले पनि अति सुन्दर ठाउँ छ। त्यहाँ चाहिँ पुगिसकेपछि लगभग 9-10वटा हिमालहरू त्यहाँबाट एकदम राम्रोबाट नजिकबाट निहाल्न सकिन्छ। त्यसपछि हामी तल दिक्तेल बजार आइसकेपछि दिक्तेल बजार यो जिल्लाको सदरमुकाम हो। जिल्लाको सदरमुकाम दिक्तेल बजार नजिकै कालिका भगवती, मजुवा कालिका भगवती र किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र मजुवागढी छन्। त्यो मजुवागढीमा चाहिँ हामी पुगिसकेपछि त्यहाँ गुफामा पनि प्रवेश गर्न सकिन्छ। हामीले यहाँ अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउने तयारी गरिरहेका छौँ। फुलै फुलको पहाड बनाउनको लागि चाहिँ जनश्रमदान मार्फत फुलै फुलको पहाड निर्माणको काम चलिरहेको छ। कालिका भगवती सौन्दर्यकरण भनेर अन्य विभिन्न संरचनाहरू पनि हामी बनाइरहेका छौँ। दिक्तेल आउनको लागि या दिक्तेल आइसकेपछि यहाँ बसोबासको लागि, खानपिनको लागि अत्यन्तै घरमा खाए जस्तै, आफ्नै घरमा बसे जस्तै बस्ने अत्यन्तै रमणीय होटलहरू यहाँको व्यवस्थापन गरिएको छ। त्यसैले यहाँहरूलाई हलेसी महादेवको दर्शन गरिसकेपछि कालिका भगवतीको दर्शन गर्नको लागि हामी हार्दिक निमन्त्रणा, हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।